आज यहाँ केही फरक देख्नुभएको होला यहाँहरूले। यो भेला, यो खुल्ला सभा यहाँ गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी विचारमा, आचरणमा, व्यवहारमा कसरी फरक छ भन्ने सानो झल्को यहाँहरूले यहाँ देख्नुभएको होला। आदरणीय आमा बुवाहरू मञ्चमा हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनको लागि उहाँहरू मञ्चमा आसीन हुनुहुन्छ। यहाँहरूले थुप्रै भेला, गोष्ठी, सभाहरूमा सहभागी हुनुभयो होला, भाषणहरू सुन्नुभयो होला, कतिपटक निर्वाचनमा सहभागी पनि हुनुभयो होला। तर यहाँ पटक पटक यही खाँदबारीको चाँदनी चोकमा उभिएर बाँडिएका सपनाहरू आज विपना हुन कति वर्ष, कति वर्ष कुरे ती सपनाले, ती सपना देखेका आँखाले कति वर्ष कुरे। अनुहारमा चाउरी परिसक्दा, हात गोडा हिँड्न नसक्ने भएर लट्ठीको लौरोको सहारा लिनुपर्ने अवस्था भइसक्दा अझै पनि यो आश बोकेर परिवर्तन भइ पो हाल्छ कि, मेरो आफ्नै आँखाले देख्दै गर्दा, मेरो आफ्नै कानले सुन्दै गर्दा, महसुस गर्दै गर्दा मैले त्यो बेलादेखि देखेको सपना ती हिजो भनिएका पार्टीले गर्न नसके तापनि आज यो नयाँ भनिएको पार्टीले पुरा गर्छ कि भन्ने झिनो आश बोकेर, अझै झिनो होइन, म त ठुलो आशा बोकेर, ठुलो छाती बोकेर यहाँ आउनुभएका आमा बुवाहरूलाई म नमन गर्न चाहन्छु। हेर्नुहोस् त, त्यहाँ मञ्चमा हुनुभएको बुवा आमाहरूलाई आज यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा आएर यो मञ्चमा बसिदिएर यो पार्टीको सदस्यता लिएर ब्याज लगाएर घन्टी बजाउने के रहर भएको होला? कुनै पदको लोभ छ होला र उहाँहरूलाई? पदको लागि आउनुभएको हो? यो पार्टीले टिकट देला कि, भोलि वडाध्यक्ष बनिएला कि, मेयर बनिएला कि, सांसद खाइएला कि भनेर आउनुभएको होला र? कदापि होइन। यस्तो आरोप नलाइदिनु होला। जसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने र सहभागी हुने, समर्थक हुने हिम्मत गर्नुभएको छ नि, अबको परिवर्तनको इतिहासमा सुनौलो अक्षरले यहाँहरूको नाम लेखिनेछ। साँच्चै नै देशले परिवर्तनको सास फेर्दै गर्दा, समृद्धिको सास फेर्दै गर्दा त्यो बेला अबको 10 वर्षपछि, अबको 20 वर्षपछि, अबको 30 वर्षपछि यो देशमा समृद्धिको इतिहास लेखिँदै गर्दा त्यो बेला यहाँले छाती फुलाएर निर्धक्क भएर भन्न सक्नुहुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बेला 2084मा सुरु गरेको, 2079मा सुरु गरेको र 84मा बहुमत ल्याउँदै गर्दा मेरो एक भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई थियो, गर्वका साथ भन्न सक्नुहुनेछ। त्यो मौका, त्यो अवसर यहाँहरूले गुमाउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। हामीलाई कुनै कुर्सीको मोह छैन। यदि कुर्सीको मोह हुन्थ्यो त स्टेजमा कमक्क परेर ठुला गद्दादार कुर्सी लिएर बस्थ्यो होला, सोफा लिएर बस्थ्यो होला। हामी पर्यौँ भुइँ मान्छेको भुइँका नेता। हामीलाई यही भुइँ प्यारो छ, हामीलाई यही जमिन प्यारो छ, हामीलाई यही भुइँ प्यारो छ, यही भूमि प्यारो छ र यही भूमिबाट अब हामी भुइँको राजनीति गरेर देशको झन्डालाई सगरमाथाको शिरमा फरफर्याउनु छ र यो मञ्चमा आसीन हुनुभएको, आशा बोकिराख्नु भएको बा आमाहरूलाई गर्वले छाती फुल्याएर निर्धक्क भएर अब चाहिँ मेरो सपना पुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्यो भनेर आशीर्वाद दिँदै गरेको त्यो इतिहास रच्नु छ र हामीलाई विश्वास छ हामी सक्छौँ। यहाँ आज मैले अपेक्षा गरेको भन्दा धेरै उपस्थिति यहाँ देख्दै गर्दा म चेतावनीका साथ भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षणभरको उर्लिएर आएको भेल जस्तो भनेर भन्नेहरूलाई यहाँ आएर हेर्न अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सङ्खुवासभाको खाँदबारीको चाँदनी चोकमा आएर हेर्नुहोस्, यहाँ खुट्टा टेक्ने ठाउँ छैन, यति समर्थन छ हाम्रो लागि। राष्ट्रिय स्वतन्त्र पार्टी सहरियाको पार्टी भन्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ आएर हेर्नुहोस्, यो गाउँमा, यो चोकमा, यो गल्लीमा, यो बस्तीमा, यो आँगनमा, यहाँहरूको घरमा, यहाँहरूको पार्टी कार्यालयमा यदि खाली कुर्सी छ भने ल्याएर दिनुहोस्, हामीलाई कुर्सीको आवश्यकता परेको छ। यहाँ नजिकै भएको पार्टी कार्यालयहरूमा खाली कुर्सी छ भने त्यो कुर्सी ल्याएर दिनुहोस्। हामीसँग यहाँ वयस्क वृद्ध बाबाहरू उभिएर उभिएर हाम्रो थोरै भए पनि कुरा सुन्न आइपुग्नु भएको छ। उहाँहरूको लागि कुर्सी सहयोग गरिदिनु होला। हामीलाई चाहिँदैन, हामी कुर्सीको मोह, मञ्चको मोह बोकेका नेता होइनौँ र हामी नेता पनि होइनौँ। हामी जनताको प्रतिनिधि हौँ, जनताको ऐना हौँ। नागरिकले जस्तो खानुहुन्छ, जस्तो लाउनुहुन्छ, जे सुविधा लिइरहनु भएको छ त्यहीलाई भोग गरेर, अनुभव गरेर त्यसलाई उकास्नको लागि हामी मेहनत गर्ने जनप्रतिनिधि हौँ, जनताको ऐना हौँ। नेता भनेको शासक हो भन्ने दिनको अब अन्त्य हुनपर्छ। नेता भनेको सेवक हुन सक्नुपर्छ, झुक्न सक्नुपर्छ। यो भन्दै गर्दा यहाँहरूले सम्झिनु होला, निर्वाचनको मुख आउँदै गर्दा, निर्वाचनमा भोट माग्न आउँदै गर्दा यहाँको खुट्टामा लम्पसार परेर झुकेर पनि भोट माग्न कति पनि हिचकिचाउँदैन थिए, हिचकिचाउँदैन यिनीहरू। अनि फर्किएर आउँछन्। यो गाउँले, यो ठाउँले, यहाँका मतदाताले एक एक मत दिएर, विश्वास दिएर, आफ्नो भविष्य सुम्पिएर, आफ्ना छोराछोरीको नाति पनातिको भविष्य सुम्पिएर दिएको त्यो मतको दुरुपयोग गरेर नेता भइसकेर, सांसद भएर, मन्त्री प्रधानमन्त्री भएर फर्केर नआउनेलाई सोध्नुहोस् यहाँहरूले, के को लागि हामीले तिमीहरूलाई भोट दियौँ, कहाँ गयौ, के गर्यौ, राज्यको बजेट कहाँ लगेर खन्यायो, कसलाई खुवायो? आफ्नो स्वार्थ पोस्नका लागि, परिवारलाई पोस्नका लागि, आसे पासे कार्यकर्ता पाल्नको लागि, त्यसको लागि हो मत दिएको जनताले? होइन। अब यसको लागि सजाय दिने बेला आएको छ, सबक सिकाउने बेला आएको छ। सबक सिकाउने कसरी त, कसरी त? लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो र जनताले आफ्नो शक्ति प्रदर्शन गर्ने भनेको निर्वाचनमा हो। कतिपटक झुक्याए यिनीहरूले, सम्झनुहोस् त, कतिपटक यो जिल्ला अस्पतालमा दरबन्दी पुर्याइदिन्छु भनेर कतिपटक भने यिनीहरूले, ब्लड ब्याङ्क सुरु गर्छु भनेर कतिपटक भने, स्वास्थ्य बिमामा प्रत्येक औषधि हटाउँछ र प्रत्येक स्वास्थ्य सेवाहरू हटाउने बनाउँछौँ र घर घरमा निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउँछौँ भनेर कतिपटक ढाँटे यिनीहरूले, कतिपटक झुक्याए। हाम्रा युवाहरूलाई यहीँ रोजगारी दिन्छु भनेर कतिपटक छक्क्याए। बिजुलीको सधैँ सधैँ यस्तै हाहाकार हुन्छ। युवा नै युवा भएको देशमा आज गाउँ गाउँमा हेऱ्यो भने वृद्ध हुनुभएका बामा र बालबच्चा मात्र। कृषि प्रधान भनिएको देशमा किसानहरू मल नपाएर रुनु परेको अवस्था छ, हार गुहार गर्नु परेको अवस्था छ किसानहरूले, कृषकहरूले। शिक्षा हेऱ्यो त्यस्तै छ, स्कुलमा विद्यालय त केही छन्, तर अँध्यारो कोठामा बत्ती बिना, झ्याल पनि नभएको अँध्यारो कोठामा बत्ती बिना के पढ्छन् तिनीहरूले, के पढाइन्छ? शिक्षक छैनन्। अस्पताल हेऱ्यो त्यस्तै अलपत्र। देशैभरि, यहाँ मात्र होइन, एक ठाउँमा मात्र होइन, देशैभरि, एक क्षेत्रमा मात्र होइन, प्रत्येक क्षेत्र। अरे बाबा, कहीँ त हुन पर्यो नि सुधार, कहीँ त हुन पर्यो नि ढुक्क हुने ठाउँ। यसपटक चाहिँ कृषि क्षेत्रमा लगानी गरियो, कृषि क्षेत्रलाई उकासियो, त्यही भएर शिक्षामा गर्न पाइएन। यसपटक चाहिँ स्वास्थ्यमा गरियो, त्यही भएर पर्यटकीय क्षेत्रमा गर्न पाइएन। केही त हुन पर्यो नि, खै कता, कहाँ, कुन क्षेत्र? जता हेऱ्यो त्यतै त्यस्तो छ, जता हेऱ्यो त्यतै भ्रष्टाचार, लथालिङ्ग दिनुपर्ने, हामीले सुनिदिनुपर्ने, लान्छना जति हामीले सहिदिनुपर्ने, यो देश खोक्रो बनाएको हामीले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले हो। यहाँलाई म प्रश्न गर्न चाहन्छु, आज यहाँ खुला रूपले उपस्थित हुन नसक्नु भएको, डराइराख्नु भएको, झ्यालबाट, पर्दाबाट, छतबाट चिहाएर सुनिराख्नु भएको, हेरिराख्नु भएकोहरूलाई म सोध्न चाहन्छु, यहाँलाई डर के को लागिरहेको छ? अब के बाँकी छ? के बाँकी छ यो देशमा रित्याउनको लागि? के बाँकी छ यो देशमा सित्याउनको लागि? अब डर त के को डर? के को लागि डराइराख्नु भएको छ? अब खुल्ने बेला भएन र? अब जुट्ने बेला भएन र? अब उठ्ने बेला भएन र? योभन्दा कति रित्तिने अब यो देश? ठाउँ ठाउँमा प्वालै प्वाल छ, सडक हेऱ्यो सडक अलपत्र छ, वर्षौँदेखि राष्ट्रिय गौरवका योजनाहरू अलपत्र छन्, बजेट आउँछ ठेक्का लाग्दैन, लागेको ठेक्कामा लाखौँ करोडौँको कमिसन खाइन्छ, कमिसन खाएर पनि काम राम्रो हुँदैन, गुणस्तरहीन काम हुन्छ, परेको बजेट फिर्ता आउँछ, बजेट फ्रिज हुन्छ, अनि जनतामा फेरि त्यही योजना लिएर भोट माग्न गइन्छ। म त के भन्छु भने यो देश नेताले मात्र बिगारेका होइनन्, ती ठग, ती लुटेरा, ती सपना देखेर झुक्क्याउने, एकचोटि जितेर मन्त्री भएर, सांसद भएर, प्रधानमन्त्री भएर गाउँ फर्केर नआउने त्यस्ता ठगहरूलाई नेता बनाउने जनताले पनि देश बिगारेको हो, हामीले पनि देश बिगारेका हौँ। हामी सचिने बेला आयो। यो पटक पटक हामीलाई सपना देखाउने अनि झुक्क्याउनेहरूलाई अब झुक्क्याउने बेला आयो। यहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिँदै गर्दा ओडामा फाइल अड्काइन्छ भने, नगरमा काम अड्काइन्छ भने, चोक गल्लीमा हिँड्दै गर्दा तर्स्याइन्छ भने, एकचोटि हिम्मत गरेर 84मा हुने निर्वाचनमा त्यो गोप्य कक्षमा यिनीहरूलाई झुक्क्याएर तिमीहरूलाई नै भोट हाल्यौ, तिमीहरूकै चुनाव चिन्हमा हामीले भोट हाल्यौँ भनेर झुक्क्याएर घन्टीमा भोट हालेर देखाइदिनुहोस् त। अब झुक्क्याउने बेला आयो यिनीहरूलाई, एकचोटि सबक सिकाउने बेला आयो। 10 वर्ष, मात्र 10 वर्ष, 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमतको सरकार बनाएर प्रत्येक राज्यका निकायहरूमा, कानुनमा, नीतिमा, नियममा, ऐनमा, बजेटमा, योजनामा, कार्यक्रममा, सङ्घीय काममा, स्थानीय मुद्दाहरूमा काम गर्ने मौका दिनुहोस् त। 10 वर्ष, मैले भने नि, मात्र 10 वर्ष हामीलाई काम गर्ने मौका दिनुहोस् त। हामी यो देशभर यो 10 वर्षमा नै यही देशमा भएको सीमित स्रोत साधन बजेटमा नै कति समृद्धिको इतिहास रच्न सकिन्छ भनेर देखाउन सक्छौँ, देखाउन चाहन्छौँ। यो देश गरिब छैन, गरिब बनाइएको हो। प्रकृतिले अथाह अथाह स्रोत दिएको छ। हिमाल हेऱ्यो त्यस्तै छ, खोला हेऱ्यो त्यस्तै छ, नदी नाला तराई हेऱ्यो त्यस्तै छ, हिमाल हेऱ्यो त्यस्तै छ, पहाड हेऱ्यो त्यस्तै छ, जताततै जडीबुटीको खानी छ यो देशमा। तराई हेऱ्यो उर्वर भूमि छ, देशभरिका जनतालाई खुवाउन पुग्ने गरी अन्न यही देशमा फलाउन सकिन्छ। अनि यही देश गरिब छ, यही देश गरिब छ, गरिब बनाइएको छ। मैले भने नि 10 वर्ष, 30 वर्षसम्म त यिनीहरूलाई हेर्नुभयो, झुकिनुभयो। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिएर हेरिदिनु होला, अवसर दिनुहोला। हामी काम गर्न चाहन्छौँ। हामीलाई कुनै मोह छैन कुर्सीको, कुनै मोह छैन सार्वजनिक सम्पत्ति दोहन गरेर आफ्नो स्वार्थ पोस्नुपर्ने कुनै आवश्यकता छैन। यो राजनीतिमा आउँदै गर्दा हामीले ऐस आराम विलासिताभन्दा धेरै गाली खाएका छौँ, लान्छना खाएका छौँ, चौतर्फी प्रहार भोगेका छौँ। तर हामी तयार छौँ, हामी तयार छौँ। म त्यो तिनवटा ठुला ठुला भनिएका दललाई भन्न चाहन्छु, सोध्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूले आजसम्म 30 वर्षसम्म यो जनतालाई देखाएर, सपना देखाएर, लुटेर ठगेर खाएको, यो देशलाई रित्तो बनाएको, यो देशलाई गरिब बनाएको, सम्भव छ, सम्भव छ। यहाँले हामीलाई भन्ने गर्नुहुन्छ, प्रश्न सोध्ने गर्नुहुन्छ, तिमीहरू पनि आएको 2 वर्ष भयो त के गर्यौ भन्नुहुन्छ। 30 वर्षसम्म यो देशलाई रित्तो बनाएका, खाएका, खोक्रो बनाएकाहरूलाई सोध्नुहोस् न कहाँ लगे। सच्याउने बेला आयो, झुक्क्याउने बेला आयो। आम नागरिकहरूलाई म भन्न चाहन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु, अब पनि हामी डरायौँ भने यो देश बनाउने सपना सपनै मात्र रहन सक्छ। हाम्रा युवाहरू त्यसै विदेश गएका होइनन् नि, यो देश छोडेर गएका होइनन् नि। मेरा साथी पुस्ताहरूलाई कसले यो देशबाट भगायो, जान बाध्य बनायो? राणाकालमा के हुन्थ्यो थाहा छ नि होइन यहाँहरूलाई? राणाकालमा, राणाकालीन शासनमा के हुन्थ्यो भने जनताहरू शिक्षित भयो भने आफू विस्थापित हुने डरले जनतालाई शिक्षा दिइँदैन थियो, सुविधा दिइँदैन थियो। जनताहरू पढे लेखे शिक्षित भए भने उनीहरूमाथि नै विद्रोह गर्लान्, क्रान्ति गर्लान्, विस्थापित गर्लान् भन्ने डर थियो। र आजको युगमा पनि व्यवस्था त परिवर्तन भयो, तर सोच मानसिकता भने त्यही राणाकालीन शासनको मानसिकता हाबी छ। कसरी भन्नुहुन्छ? हाम्रा आजका युवाहरू पढे लेखे शिक्षित भए, अब देशमै बसिरह्यो भने यिनीहरूले क्रान्ति गर्लान्, यिनीहरूले विस्थापित गर्लान्, यिनीहरूले हामीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर्याएर जेल कोच्लान्, यिनीहरूले हामीलाई सक्याउलान् भन्ने डरले देशमा रोजगारी सिर्जना नगरिदिएर, देशमा सम्भावना नबनाइदिएर, अवसर नदिएर, बनिरहेका चलिरहेका कल कारखानाहरू बन्द गरिदिएर देशबाट लखेटिदिए। देशबाट लखेटिएका हुन् मेरा युवा साथीहरू। मभन्दा पछिल्ला युवा साथीहरू लखेटिँदैछन्। युवाहरू पढे बढे शिक्षित भए क्रान्ति गर्छन्, यिनीहरूले हामीलाई विस्थापित गर्छन् भन्ने डरले युवाहरूलाई देशबाट लखेटिँदैछ। किन थाहा छ? अझै यसको अर्को उदाहरण, अझै यसलाई बल पुग्ने अर्को एउटा कुरा भन्छु। देशमा रोजगारी सिर्जना नगरिदिएर, कल कारखानाहरू बन्द गरिदिएर, अवसरहरू बन्द गरिदिएर विदेश त लखेटे लखेटे यिनीहरूले गैर आवासीय प्रवासमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशमा हुने निर्वाचनमा भोट हाल्ने अधिकार समेत दिएका छैनन्। किनभने देशमा बसे पनि विदेशमा बसे पनि, देशमा बसे पनि प्रवासमा बसे पनि नेपाली युवाहरूले यिनीहरूलाई भोट हाल्दैनन् भन्ने थाहा छ यिनीहरूलाई। त्यसैले हेर्नुहोस् त, आजसम्म गैर आवासीय नेपालीलाई मत अधिकार पनि दिएका छैनन्, सुनिश्चित गरेका छैनन्। तपाईँ हामीले अब त्यो मत अधिकार माग्ने बेला आएको छ। 84मा प्रत्येक नेपालीले यदि ऊ नेपाली हो भने नेपालमा हुने निर्वाचनमा भाग लिन पाउनुपर्छ, आफ्नो मत राख्न पाउनुपर्छ। त्यो आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको छ।